मेरो किसान हेरेर कति मान्छेहरूले चाहिँ मेरो किसानको पेजको इन्फर्मेसन हेरेर कसैले काउली 60 रुपियाँ भन्यो भने आज मेरो किसानमा त 80 देखाइरहेको थियो भनेर कम्तीमा त्यो किसिमको जागरुकता चाहिँ हामीले ल्याउने काम गऱ्यौँ। सबभन्दा अब केही समयपछि फ्युचर प्लस सेक्युरिटी भनेको फुड सेक्युरिटी, किनभने वर्ल्डमा क्राइसिस भने फुड सेक्युरिटी र अर्को इन्भल्भमेन्ट भने एग्रिकल्चर। नेपालमा धेरैको बुवा मम्मीहरूले चाहिँ हजुरको अन्टरप्रेनरसिपमा लाग्नलाई सबभन्दा हामीलाई गाह्रो भनेको फन्ड क्राइसिस हो। मेरो किसान किसानहरूको लागि एउटा लिडिङ कम्पनी बन्छ, जसमा चाहिँ हाम्रो मेन सुरुदेखिको लक्ष्य भनेको के छ भने यसमा बढीभन्दा बढी किसानहरूलाई जोड्ने।
साधारण युवाका असाधारण कथा, उदाहरणीय कर्म, अद्वितीय सङ्घर्ष, त्यसैले उनीहरू बने अनलाइन खबरका 40 मुनिका 40 युवा।
चिन्ने जसले मलाई अविनाश भनेर चिन्छ उनीहरूले चाहिँ मलाई एउटा अन्टरप्रेनरको रूपमा, किनभने एग्रोप्रेनर भन्ने कुरा कमै मान्छेले युज गर्छ, सोसल अन्टरप्रेनरको रूपमा नै म आफूलाई अब अगाडि बढाइरहेको छु। र मेरो किसान भने चाहिँ एउटा किसान र उपभोक्तालाई जोड्ने एउटा प्लेटफर्म पनि हो, इ-कमर्स पनि हो, अनि एउटा सबैको एउटा विश्वसनीयताको एउटा सूचनाको स्रोत पनि हो। कोभिड बेलादेखिमा चाहिँ हामीले एग्रिकल्चर पढेको दुईजना मान्छेहरूलाई ल्याएर हामीले चाहिँ हजुरको चाहिँ जुन एडभाइजरीको लागि, किनभने हामीले चाहिँ कुन रोग लाग्यो भने के हुन्छ भनेर, त्यसपछि बजारको मूल्य के छ भनेर हामीले चाहिँ डे बाई डे अपडेट गर्ने काम गर्थ्यौँ होइन। मेरो किसान हेरेर कति मान्छेहरूले चाहिँ मेरो किसानको पेजको इन्फर्मेसन हेरेर कसैले काउली 60 रुपियाँ भन्यो भने आज मेरो किसानमा त 80 देखाइरहेको थियो भनेर कम्तीमा त्यो किसिमको जागरुकता चाहिँ हामीले ल्याउने काम गऱ्यौँ। भने यो चाहिँ उपभोक्ताको लागि किन्ने एउटा इ-कमर्स हो, अनि किसानको लागि बेच्ने प्लेटफर्म हो भने सारा एउटा कृषि क्षेत्रको लागि अलिकति जानकारी राख्ने मान्छेको लागि चाहिँ एउटा सूचनामूलक एउटा चाहिँ इन्फर्मेटिभ पेज हो होइन, जसले चाहिँ कृषि क्षेत्रको बारेमा जानकारी दिन्छ। सबभन्दा अब केही समयपछि फ्युचर प्लस सेक्युरिटी भनेको फुड सेक्युरिटी, किनभने वर्ल्डमा क्राइसिस भने फुड सेक्युरिटी र अर्को इन्भल्भमेन्ट भने एग्रिकल्चर। अब विश्वभरि त कृषि क्षेत्रको डिमान्ड छ अफकोर्स, भने नेपालमा त झन् हामी पहिलेदेखि नै भन्दा नै कृषि र पर्यटन, कृषि र पर्यटन भन्छौँ। अब बिजनेसको रूपमा हेऱ्यो भने पनि वार्षिक 3-4 खर्बभन्दा बढीको टर्नओभर, सबैभन्दा ठुलो टर्नओभर हुने सेक्टर। अर्को पोटेन्सियलिटी हेऱ्यो भने हरेक सेक्टरले पोटेन्सियल छ। एउटा च्यालेन्जिङ भनेको यसको ल्याकिङ र लुपहोल हो। त्यो लुपहोल चाहिँ कुनै न कुनै तरिकाले पूर्ति गर्नुपर्छ, कुनै न कुनै तरिकाले यही सेक्टरमा खेल्नुपर्छ र अब यही सेक्टरमा नै आफ्नो भविष्य खोज्नुपर्छ भनेर नै एउटा भनौँ न मास्टर्स एग्रिकल्चर इकोनोमिक्समा गरिसकेपछि अरू विभिन्न अवसरहरू आउँदा आउँदै पनि र अरू सेक्टरहरूको एउटा नेपालमै पनि एउटा बाहिरको अवसर भइहाल्यो, नेपालमै पनि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुपर्छ भनेर नै म चाहिँ यो सेक्टरमा लागेको। कि के भयो भने हुन त म पनि एउटा साधारण किसान परिवार, अहिले पनि मेरो बुवा मम्मीहरू गोर्खामै हुनुहुन्छ, उहाँहरू कृषि कर्म नै गर्नुहुन्छ भनौँ, अझ त्यो पनि व्यावसायिक कृषि नभइकन निर्वाहमुखी साधारण कहिलेकाहीँ अब धान चामल अलिकति धेरै भए बेला बेच्ने त्यो किसिमको निर्वाहमुखी खेतीमा हुनुहुन्छ। बुवा मम्मीहरूलाई डर चाहिँ के थियो भने के छ भन्दाखेरिमा कृषि अब छोरो यत्रो पढेपछि डक्टर के अरे हजुरको अब ब्याङ्कमा छिर्ला, कुनै राम्रो संस्थामा छिर्ला भन्दा फेरि एग्रिकल्चर सम्बन्धी भने चाहिँ किन त नि यो तरकारी सरकारी यस्तो खालेमा इन्भल्भ हुनु पऱ्यो, अरू गरे पनि भइहाल्थ्यो, तैँले त अब झन् पहिले त राम्रो गरेको थिइस्, अरू गरे हुन्थ्यो भन्ने एउटा चाहना थियो। मेरो विषयमा चाहिँ अलिकति फरक किन मलाई यो व्यापार गर्ने बेला चाहिँ म स्वतन्त्र किन हुन सकेँ भने नेपालमा धेरैको बुवा मम्मीहरूले चाहिँ हजुरको अन्टरप्रेनरसिपमा लाग्नलाई सबभन्दा हामीलाई गाह्रो भनेको फन्ड क्राइसिस हो। किनभने बुवा मम्मीले पैसा हालिदिनु पर्छ, पैसा डुब्छ कि भन्ने हिसाबले मात्र हजुरको विशेषतः अब अरू किसिमको उद्यम गर्ने बेला त अब्जेक्सन हुन्छ, झन् पैसा के गर्ने भन्दा खेतीको लागि एग्रिकल्चर रिलेटेड कामको लागि भन्यो भने त झन् ब्याक स्टेप हुने त्यो अफकोर्स छ। तर मेरो कुरा चाहिँ लक्किली के भयो भने म आफै हजुरको ब्याचलर पढ्दादेखि नै म चाहिँ स्टक मार्केटमा इन्भल्भ थिएँ। इकोनोमिक्स पनि पढ्ने, डेटाहरू खेलाउन जान्ने, टेक्निकल एनालाइसिसहरू, फन्डामेन्टलहरू बुझ्ने भएर, तर पनि अब बुवा मम्मीलाई फाइनेन्सियली बर्डन नहुने भएको कारणले जे गर राम्रो गर भन्ने किसिमको एउटा साधारण विशेष मात्र प्राप्त भएर त्यो कुराको अब्सट्याकल चाहिँ मैले पर्सनली त्यो कुरामा चाहिँ आफूले फिल गर्न परेन। मेरो किसान किसानहरूको लागि एउटा लिडिङ कम्पनी बन्छ, जसमा चाहिँ हाम्रो मेन सुरुदेखिको लक्ष्य भनेको के छ भने यसमा बढीभन्दा बढी किसानहरूलाई जोड्ने। उहाँहरूलाई हाम्रो लक्ष्य भनेको सुरुमा हामीले खोलेको सप्लाई चेनको सिस्टम कस्तो थियो भने किसानहरूलाई चाहिने अत्यावश्यक बिउ बिजनदेखि लिएर इक्विपमेन्ट हामीले किसानहरूलाई दिने।
होइन, सस्तो सुपथ मूल्यमा भने किसानबाट चाहिँ हजुरको त्यो उत्पादन, किसानको भएको उत्पादनहरू चाहिँ हामीले ल्याएर त्यसलाई सप्लाई चेन थ्रु बजार व्यवस्थापन गर्ने, किसानहरूलाई नै जोडेर एउटा किसानहरूकै कम्पनी बनाएर, यो सहकारी मोडल चाहिँ होइन, पब्लिक मोडल, तर किसानहरूलाई बढीभन्दा बढी किसानहरूलाई चाहिँ अपनत्व, किनभने मेरो किसान भनिसकेपछि उहाँहरू जो लामो समयदेखि जोडिएको किसान होस् वा पछि जोडिने किसान, उहाँहरूलाई जोडेर यसलाई चाहिँ पब्लिक कम्पनी बनाएर एउटा किसानको रूपमा चाहिँ जसरी भारतमा दुध सेक्टरमा अमुल छ, त्यसरी नै यो चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ यो कृषिको तरकारी तथा यो अरू गैर तरकारीको सेक्टरमा, किसानको सेक्टरमा चाहिँ एउटा लिडिङ कम्पनी जो चाहिँ नाफामूलक हुन्छ, तर त्यो नाफा चाहिँ मेरो किसान एउटा व्यक्तिको रूपमा नभइकन त्यो नाफा चाहिँ किसानको रूपमा, किनभने हरेक किसान चाहिँ डाइरेक्ट किसानले आफ्नो उत्पादन बेच्न त सफल हुँदैन, पोसिबल हुँदैन सबै ठाउँमा, तर आफ्नो उत्पादन बेचिसकेर हामीले बेचिसकेपछि पनि त्यो नाफा, त्यो मुनाफा चाहिँ फेरि किसानबाटै जानुको लागि त किसान यो कम्पनीमा इन्भल्भमेन्ट हुनु पर्यो। त्यो भएर किसानहरूलाई नै जोडेर पब्लिक कम्पनी बनाएर हरेक सेक्टरले लिडिङ बनाउने भनेर हामी त्यो वेमा अगाडि बढिरहेको छौँ। भनिसकेपछि अब हामी चाहिँ छिटै नै यही महिनाभित्र नै हामी चाहिँ हजुरको 13-14वटा प्रोडक्टको लिस्ट तयार पारेका छौँ। त्यसको लागि हाम्रो वेयर हाउस पनि बनाएको छ, मेसिनहरू हाम्रो अर्डर भइसकेको छ। भनिसकेपछि हामी चाहिँ यो आर्थिक वर्षदेखि नै हामी चाहिँ उत्पादन जुन प्रडक्टहरू चाहिँ हाम्रो honey, different type of honey, जस्तो र हनी, चिउरे हनी, रुडिलो हनी, वाइल्ड हनी, हनी के के आइटमहरू, अनि जस्तो हजुरको कोदो, फापर, मकैको च्याख्ला, त्यसलाई चाहिँ गुड प्याकेजिङ गरेर ब्रान्डिङ गऱ्यो भने त एकातिर नेपालमा पनि बिक्री हुने, अर्कोतिर विदेशमा धरी लान सक्ने अवस्था रहेछ भनिसकेपछि चाहिँ हामीले अब चाहिँ केही जुन तरकारी बाहेकको उत्पादनहरूमा फोकस हुन थालेका छौँ हामी।